मिलेको छ। अनि आज बिहान पनि हजुरहरूको यो एसेम्ब्लीमा म जोइन हुन पाएँ अनि एकदमै राम्रो थियो। अब फ्युचरमा चाहिँ अब म अहिले प्रमिस चाहिँ गर्न चाहदिनँ, तर I have a एकदम मेरो मनमा चाहिँ हजुरहरूप्रति एउटा स्पेस बसिसकेको छ, स्पेसल स्पेस छ। अनि त्यसको लागि अब हामीले कसरी काम गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर चाहिँ हामी फ्युचरमा योजनाहरू पनि बनाउँदैछौँ। अनि हजुरहरूलाई केही क्वेसन्सहरू छ भने अनि मेरो बारेमा भन्नुपर्दा चाहिँ म 17 वर्षको उमेरमा चाहिँ नर्सिङ पढ्नको लागि अस्ट्रेलिया गएको। अनि 6-7 वर्ष पढेर काम गरिसकेपछि चाहिँ आफ्नो देशमा नै फर्केर केही गर्नुपर्छ, आफ्नो सपनालाई पछ्याउँदै गर्दाखेरि मैले केही इम्प्याक्ट पनि पुर्याउन सक्छु कि, केही गर्न सक्छु कि भन्ने एउटा मनमा सधैँभरि चिन्ता रहिरह्यो। अनि म नेपाल फर्केर लास्ट इयर चाहिँ मिस नेपालको लागि आएँ। अनि म बाहिर अस्ट्रेलियामा चाहिँ हजुरको नर्सिङको पनि धेरै क्षेत्रहरू हुन्छ होइन, यो त ब्रोड पेसा भयो नि त। अनि मेन्टल हेल्थ, एज केयर, अब जस्तो हाम्रो बाजे बज्यैहरूलाई हेर्ने होइन, सबै कामहरू गरिसकेपछि चाहिँ मैले नेपालमा आएर पनि नर्चरिङ माइन्ड्स भनेर एउटा संस्था स्थापना गरेको थिएँ, जहाँ चाहिँ हजुरहरू जस्तै स्कुलमा पढ्ने बाबु नानीहरूलाई चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी होइन, टिचर्सहरूलाई पनि एउटा ट्रेनिङ दिएर कसरी एउटा स्कुलमा राम्रो वातावरण सिर्जना गरेर चाहिँ बच्चाको एकाडेमिक करियर पठन पाठनमा मात्रै नभई एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि हामीले जोड दिन सकिन्छ।
नमस्ते एभ्रिवान, यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भिडियोमा हार्दिक हार्दिक स्वागत छ। आज निकै नै स्पेसल मोमेन्ट छ है। यहाँहरूले चाहिँ विभिन्न थम्बनेल, टाइटल र हाइलाइटका भिडियोहरूमा देखिसक्नु भएको छ। आज हाम्रो विद्यालयमा है हामी कति सौभाग्यशाली छौँ है, कति भाग्यमानी छौँ हामी। आज हाम्रो विद्यालय यो मेश्रमबरा माध्यमिक विद्यालय अन्नपूर्ण 10 घान्द्रुकमा चाहिँ यही है मिस नेपाल इन्टरनेसनल 2024 को विजेता करुणा राउत आउनुभएको थियो है। मैले अहिले मात्र यो भिडियो सुरुवात गरिराखेको छु र अहिले एकछिनको भिडियोमा चाहिँ यहाँहरूले उहाँकै मुखारबिन्दुबाट यो पर्यटकीय गाउँ घान्द्रुकको बारेमा र विद्यालयको बारेमा गर्नुभएको व्याख्या, वर्णन, विश्लेषण हामी एकछिनमा सुन्ने नै छौँ। यहाँहरूलाई के कस्तो लागिराखेको छ मेरो भिडियोहरू, भ्लगहरू, कन्टेन्टहरू जे जस्तो लागेको छ सोही रूपमा प्रतिक्रिया दिनुहुन म विशेष अनुरोध गर्न चाहन्छु।
सुन्दर अनि पर्यटकीय नगरी घान्द्रुकको आडैमा रहेको यस मेश्रमबरा माध्यमिक विद्यालयमा आएर उहाँले यसरी यहाँ अध्ययनरत धेरै विद्यार्थीहरूलाई हौसला दिनको लागि यसरी उहाँ यस विद्यालयमा उपस्थित भइराख्नु भएको छ। उहाँले चाहिँ यो विश्वमा नै है नेपालको प्रतिनिधित्व गर्दै यो सौन्दर्य प्रतियोगितामा सहभागी गर्दै हुनुहुन्छ उहाँ।
उहाँ चाहिँ पेसाले नर्स पनि हुनुहुन्छ विदेशमा, र यो टाइटल के हो, कसरी जितिन्छ अथवा उहाँको अनुभव थोरै सेयर गरिदिनु हुन म अनुरोध गर्दछु।
र अहिले हामी यहाँ देख्न सक्छौँ।
हेलो, नमस्ते सबैजनालाई। फर्स्ट अफ अल हजुरहरूको गाउँ चाहिँ एकदमै मन पर्यो अनि एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु कि मलाई यो हजुरको गाउँ अनि हजुरको यो स्कुलमा आएर चाहिँ बोल्ने अवसर दिनुभयो। मेरो नाम चाहिँ करुणा राउत, म चाहिँ मिस नेपाल इन्टरनेसनल 2024। सो पेसाले चाहिँ म रेजिस्टर्ड नर्स हो। म चाहिँ 8-9 वर्षदेखि चाहिँ अस्ट्रेलियामा बस्दै आएको, तर म नेपालमै जन्मेर हुर्केको अनि हजुरहरू जस्तो नै यस्तो नै स्कुल गएको। अनि आज फेरि यस्तो स्कुलमा आउँदा चाहिँ मलाई आफू नै बच्चा भएको जस्तो अनुभूति भयो र अलिकति गुजबम्स पनि आयो। अनि हजुरको I think हजुरहरू सबैजना एकदम लक्की होसिन्छ, किनभने यस्तो ब्युटिफुल नमुना भिलेजमा चाहिँ पढ्न पाउनु भएको छ अनि यस्तो सपोर्टिभ अग्रजहरू हुनुहुन्छ, टिचर्सहरू हुनुहुन्छ। त्यही भएर हरेक मोमेन्टलाई चाहिँ इन्जोय गरेर आफ्नो पठन पाठनलाई चाहिँ ध्यान दिनु होला। अनि मेरो बारेमा भन्नुपर्दा चाहिँ म 17 वर्षको उमेरमा चाहिँ नर्सिङ पढ्नको लागि अस्ट्रेलिया गएको अनि 6-7 वर्ष पढेर काम गरिसकेपछि चाहिँ आफ्नो देशमा नै फर्केर केही गर्नुपर्छ, आफ्नो सपनालाई पछ्याउँदै गर्दाखेरि मैले केही इम्प्याक्ट पनि पुर्याउन सक्छु कि, केही गर्न सक्छु कि भन्ने एउटा मनमा सधैँभरि चिन्ता रहिरह्यो। अनि म नेपाल फर्केर लास्ट इयर चाहिँ मिस नेपालको लागि आएँ। अनि म बाहिर अस्ट्रेलियामा चाहिँ हजुरको नर्सिङको पनि धेरै क्षेत्रहरू हुन्छ होइन, त ब्रोड पेसा भयो नि त। अनि मेन्टल हेल्थ, एज केयर, अब जस्तो हाम्रो बाजे बज्यैहरूलाई हेर्ने होइन, सबै कामहरू गरिसकेपछि चाहिँ मैले नेपालमा आएर पनि नर्चरिङ माइन्ड्स भनेर एउटा संस्था स्थापना गरेको थिएँ, जहाँ चाहिँ हजुरहरू जस्तै स्कुलमा पढ्ने बाबु नानीहरूलाई चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी होइन, टिचर्सहरूलाई पनि एउटा ट्रेनिङ दिएर कसरी एउटा स्कुलमा राम्रो वातावरण सिर्जना गरेर चाहिँ बच्चाको एकाडेमिक करियर पठन पाठनमा मात्रै नभई एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि हामीले जोड दिन सकिन्छ र एउटा हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्छ भनेर चाहिँ मैले त्यो एडभोकेसीलाई चाहिँ अगाडि बढाउँदै आएको छु। अनि आज लक्ष्मण दाई हाम्रो अग्रज गुरुङ भाषाको पनि होइन अग्रज व्यक्तित्व, उहाँको शुभ नाम चाहिँ अमर गुरुङ होसिन्छ। अनि मलाई उहाँहरूसँग पनि यहाँ गाउँमा आएर भेटेपछि एउटा ऊर्जा मिलेको छ कि, थप ऊर्जा मिलेको छ। अनि आज बिहान पनि हजुरहरूको यो एसेम्ब्लीमा म जोइन हुन पाएँ अनि एकदमै राम्रो थियो। अब फ्युचरमा चाहिँ अब म अहिले प्रमिस चाहिँ गर्न चाहदिनँ, तर I have a एकदम मेरो मनमा चाहिँ हजुरहरूप्रति एउटा स्पेस बसिसकेको छ, स्पेसल स्पेस छ। अनि त्यसको लागि अब हामीले कसरी काम गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर चाहिँ हामी फ्युचरमा योजनाहरू पनि बनाउँदैछौँ। अनि हजुरहरूलाई केही क्वेसन्सहरू छ भने सोध्न सक्नुहुन्छ, तर I wish you all the best. एकदम धेरै प्रेसर नलिनु, लाइफमा इन्जोय गर्नुपर्छ एभ्री मोमेन्ट। अनि आफ्नो देशको लागि चाहिँ के गर्नुपर्छ, जति विदेश गए पनि हाम्रो यही हेर्नुभयो भने युकेबाट आउनुभएको हाम्रो सर हुनुहुन्छ, अमेरिकाबाट फर्केर आउनुभएको हुनुहुन्छ, म अस्ट्रेलियाबाट फर्केर आएको छु। सो हजुरहरू पनि भोलि पर्सि पढेर विदेश जानु नराम्रो होइन, तर सिकेर आएर चाहिँ यसरी नै आज म बोल्दैछु नि जुन स्टेजमा, भोलि यो स्टेजमा हजुरहरू पनि हुनुहुन्छ होइन। त्यही भएर you guys are the leader of our country. अनि हामीलाई चाहिँ एकदमै चाहिने मान्छेहरू हो हजुरहरू। भोलि पोलिटिसियन, डक्टर, इन्जिनियर, हाम्रो यो गाउँ विकास गर्ने, यो देश विकास गर्नेको लागि चाहिँ हजुरहरू चाहिँ एकदमै चाहिने मान्छेहरू हो। त्यही भएर you guys have to really be strong. आफ्नो पढाइमा ध्यान दिनुहोस्, आफ्नो फ्यामिलीलाई ध्यान दिनुहोस् र यो स्वच्छ हावा पानी होइन, यो गाउँलाई चाहिँ कसरी प्रवर्धन गर्ने भन्ने कुरामा पनि जोड दिँदै आजको लागि चाहिँ I like to say thank you so much. अनि फ्युचरमा पनि फेरि आएर चाहिँ हामी सँगै काम गर्नेछौँ है। अनि धन्यवाद सबैजनालाई, नमस्ते।
हार्दिक धन्यवाद। र उहाँले चाहिँ केही अनुभवहरू भाइ बहिनीहरूलाई सेयर गर्नुभयो र तपाईँहरू हामीलाई चाहिने मान्छे भन्नुभएको छ, तपाईँहरू फेरि हामीलाई चाहिने मान्छे हो र फेरि भविष्यमा सहकार्य हामी विद्यालयसँग गर्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यसको लागि पनि हार्दिक धन्यवाद दिँदै फेरि पनि घान्द्रुकमा विश्वम्भरा माध्यमिक विद्यालयमा हार्दिक स्वागत गर्दै यो छोटो कार्यक्रम चाहिँ यहीँ समापन गर्न चाहन्छु।
हेलो स्टुडेन्ट्स, के छ है खबर? ल, आज हाम्रो स्कुलमा को आउनु भएको थियो? मिस नेपाल हो। कस्तो लाग्यो हजुरहरूलाई मिस नेपाल? बेल्लै छाबामु हो। ओके, ल भविष्यमा को को बन्ने मिस नेपाल? हात उठाउनु। ए केटाहरू होइन, ल है केटीहरू है, ल ल ल ठिक छ। राम्रो लाग्यो मिस नेपाल हजुरहरूलाई? Okay okay okay. आज चाहिँ यो मिस्टर ताराजी युट्युब च्यानलमा यहाँहरूले जुन विश्वमै है एउटा इतिहास राख्न सफल हुनुभएको दिग्गज व्यक्तित्वलाई यहाँहरूले हेर्नुभएको छ। कृपया यस भिडियो यहाँहरूलाई के कस्तो लाग्यो है, तपाईँलाई जे जस्तो लाग्यो सोही रूपमा प्रतिक्रिया दिनुहुन म विशेष अनुरोध गर्न चाहन्छु है।
हामी अत्यन्त सौभाग्यशाली, भाग्यमानी नै ठान्नुपर्ने हुन्छ। हामीले उहाँ लगायत हामीले एकदमै दिग्गज व्यक्तिहरू है, साहित्यको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा पनि निकै प्रखर रूपमा भूमिका निर्वाह गर्नुहुने है राष्ट्रिय कलाकारहरू, राष्ट्रिय खेलाडीहरूलाई पनि हामीले यो पर्यटकीय गाउँ, सुन्दर गाउँ घान्द्रुकमा हामीले पाएका हुन्छौँ। उहाँहरूसँग हामीले आफ्नो सामिप्यता राख्न एउटा सुअवसर जुरेका हुन्छौँ है। यस अर्थमा पनि हामी अत्यन्तै भाग्यमानी नै ठान्नुपर्ने हुन्छ। र मैले आजको भिडियोमा यति नै कुराहरू समावेश गर्नेवाला छु है त।